हजुरले चाहिँ कति भयो इन्ड्राइभ चलाउन थाल्नु भएको?
मैले लगभग 2.5 वर्ष जति भयो।
2.5 वर्ष।
हजुर
पहिलो दिनमा चाहिँ जुन तपाईँले राइड गर्नुभयो नि, त्यो दिनको कमाइ कति थियो याद छ?
हजुर। 500 रुपियाँ कमाएको थिएँ, कति धेरै कमाएँ मैले भनेर। अब उता त जम्मा 10,000, म 4500मा जागिर खाएको हो क्या टोटल।
धेरै कमाइ भएको कुनै छेड छ त्यस्तो?
एकचोटि 1,03,000 कमाएको छ।
एक महिनामा 1,03,000 कमाउनु हो।
त्यस्तै 1,03,000 जति कमाएको छ। अलि धेरै भनेको त्यो चाहिँ एकदम धेरै खटेको बेला हो क्या।
कति कति समय खट्नुपर्छ त्यसको लागि चाहिँ?
त्यतिखेर त कति 10 बजे 11 बजीसम्म गरेको थियो, बिहान 5 बजे, 5 बजे 4 बजे निस्केर।
बिहान कति बजे निस्किनुहुन्छ? प्यासेन्जरहरू होइन कहिले सोध्छन् कि सोध्दैनन्, तपाईँ राम्रो हुनुहुँदो रहेछ, राम्रो लाग्यो भन्ने त्यस्ता खालका प्रतिक्रिया आउँछ?
त्यस्तो चाहिँ धेरै भेट, धेरै
म मन पराउँछु, बिहे पनि गरौँ भन्ने खालका त्यस्ता आउँछन् कि आउँदैनन् प्रश्नहरू?
त्यस्तो चाहिँ धेरै भेटिन्छ,
कतिकोले भन्नुहुन्छ त्यस्तो चाहिँ?
भनिरहेको हुन्छ। अनि कति मान्छेहरूलाई त मेरो बिहे भइसक्यो भन्दा नि उनीहरूले पत्याउँदैन, अनि नपत्याए मोबाइलमा हेर्नु न प्रोफाइल भन्छ, अनि देखाइदिएपछि अनि पत्याउनुहुन्छ।
ए हो रहेछ भनेर आफै एकछिन झस्याङ्ग पर्नुहुन्छ।
बाबु छ भन्दा चाहिँ पत्याउनुहुन्न।
दिदीलाई चाहिँ आउँछ कि आउँदैन त्यस्तो चाहिँ?
त्यस्तो पहिला पहिला थियो, अहिले चाहिँ छैन। जति आफूले मन खोलेर बोल्यो उति चाहिँ उनीहरूले मनपेट पाउँदो रहेछ कि। अनि म खासै हिसाब चाहिँ बोल्दिनँ। सुरु सुरुमा त अब हामी पनि गाउँबाट आएको, अनि सोझो हिसाबले बोलिदिन्थेँ कि अब मेरो यस्तो यस्तो हो भनेर। अनि त्यो म चाहिँ फेरि एकल महिला हो, अनि म चाहिँ अब आफ्नो दुःखहरू पोखिहाल्ने के।
हजुर, एकल महिला मतलब
हजुर, मेरो चाहिँ श्रीमान बित्नुभएको
कति भयो?
8 वर्ष।
8 वर्ष।
हजुर।
के भएर त्यस्तो के एक्सिडेन्ट, केही
होइन, किडनी फेल भएको।
किडनी फेल भएर?
हजुर।
जब उहाँ 8 वर्ष भन्नुभयो त्यसपछि तपाईँ यो फिल्डमा आउनुभएको के हो?
यो फिल्डमा आएको त भर्खर 4.5 वर्ष भयो।
हजुर।
पहिला चाहिँ किराना पसल थियो मेरो, किराना पसल छोडेर चाहिँ यसमा लागेको।
अनि केटाकेटी नानी हुनुहुन्छ, कति वर्षको?
नानी हुनुहुन्छ 9 वर्षको।
जे अहिले नानी र तपाईँ चाहिँ सँगै अरू घरमा को को हुनुहुन्छ?
नानी र म मात्र हो।
नानी र तपाईँ मात्रै।
हजुर।
कता माइतीतिर बस्नु भएको छ कि अथवा हस्बेन्डकै?
होइन, म आफै घरमा पनि छैन, माइतीमा पनि छैन, आफै सङ्घर्ष गरेर।
आफै गरिरहनु भएको छ।
हजुर।
कहिले काहीँ लाग्दैन यसरी तपाईँ राइड गरिराख्नु भएको छ, साथमा छोरी पनि हुनुहुन्छ,
हजुर।
अब चाहिँ यो जिन्दगीमा चाहिँ यति दुःख सङ्घर्ष गरियो, अब फेरि नयाँ जीवनको पनि सुरुवात गरौँ भन्ने त्यस्तो केही सोच लाग्छ या लाग्दैन?
हजुर। अहिलेसम्म त्यस्तो छैन, सोच आउँदैन।
आउँदैन। तपाईँले दुःख पर्दाखेरि पहिलो चाहिँ तपाईँले सम्झिने चाहिँ कसलाई? कहिलेकाहीँ सानातिना कुराहरूमा पनि टक्क हुन्छ नि त, दुःख पर्ला अथवा के होला, कसैले बुवा आमालाई सम्झिन्छन् पहिलो, कसैले कसलाई, तपाईँ चाहिँ कसलाई सम्झिनुहुन्छ?
हजुर। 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 म मम्मीलाई नै सम्झिन्छु।
मम्मीलाई।
हजुर।
कुनै खुसीको क्षण सुनाउँदा पनि मम्मीलाई, दुःखको क्षण पनि मम्मीलाई।
मम्मीलाई नै। हजुर। अब छोरी सानै छ, उसले बुझ्ने बेला भएको छैन।
कति वर्षको हुनुभयो अरे?
9 वर्षको।
9 वर्षको हुनुभयो।
हजुर।
कति क्लास पढ्दै हुनुहुन्छ?
3मा।
3। दिदी एकल हुनुहुँदो रहेछ, कहिलेकाहीँ सोच्नुहुन्छ दिदीको बारेमा तपाईँ?
सोध्छु नि, धेरै सोध्छु, बिहे गर्नुपर्छ भनेर भन्छु, मान्दैन। एकल भएपछि गाह्रो हुन्छ क्या। अब अहिले पो काम गर्न सकिन्छ, फेरि एकचोटि बिरामी भएपछि थाहा हुन्छ क्या। बिरामी भएपछि तात पानी तताएर खुवाउने मान्छे हुँदैन। त्यतिखेर अब म सधैँ जानु भ्याउँदिनँ नि त, आफ्नो घरमा नि हेर्नुपर्छ। त्यतिखेर चाहिँ एउटा साथी भयो भने तात पानी अरू केही नभए पनि तात पानी तताएर खुवाउने मान्छे हुन्छ नि त। त्यसकै लागि नै अब बिहे गर भन्छु, माने होइन।
कहिलेकाहीँ दिदीसँग यस्तो कुराहरू गर्नुहुन्छ, बरु भिना म खोजिदिन्छु एउटा इमान्दार भन्ने टाइपले त्यसरी कुराहरू चल्छन् कि चल्दैनन् दिदीबहिनीमा?
त्यस्तो सबै कुरा सेयर हुन्छ योसँग त।
अनि त्यो अवस्थामा के भन्नुहुन्छ उहाँले?
पर्दैन, सबै पैसा भयो भने त हेर्छन् नि, नत्र हेर्दैन भनेर भन्ने टाइपको हुन्छ। अब कि दुःख पाएकै मान्छे चाहियो, फेरि उसको नि केटापट्टि नि त्यस्तै भएको भयो भने हुन्छ, नत्र भने चाहिँ अलि गाह्रै हुन्छ क्या। धेरैको देखिरह नि त। अब उसको छोरी पनि छ, यो चाहिँ मेन चाहिँ छोरीलाई हेला गर्छ उतापट्टि गएपछि बिहे गरेपछि भनेरै बिहे नगरे हो यसले चाहिँ खास चाहिँ।
पक्कै पनि।
अब खै सबै मान्छे एउटै नि हुँदैन हुन।
यदि दिदीले चाहिँ ल च्याट्ट म अब फेरि विवाह गर्न चाहन्छु, मेरो लागि चाहिँ यस्तो केटा चाहिँ योग्य हुन्छ भन्ने टाइपका त्यस्ता केही शर्तहरू छन्?
मलाई भन्नु
हजुर।
खै त्यस्तो सोचेकै छैन अहिलेसम्म।
होइन, भोलि पर्सि बुढेसकालमा त एक्लो जिन्दगी पनि अलिक गाह्रै हुन्छ, दुःख हुन्छ होइन।
हजुर। हजुर।
त्यसको एउटा सहारा भनेको श्रीमान श्रीमती भइसके पछाडि एकअर्कामा दुःख सुखमा साथ दिने भनेकै।
हजुर। खै त्यस्तो सोचहरू बिहा गर्छु जस्तै सोच चाहिँ अहिले सोच्दिनँ कि।
सोचेकै छैन मैले।
सोच्नु भएको छैन।
हजुर।
केही समय पछाडि सोच्नु होला, तर त्योभन्दा अगाडि मैले यस्तो केटा चाहिँ पाएँ भने चाहिँ म गर्छु भन्ने केही छ?
मलाई चाहिँ त्यस्तो धनी खालको केटा चाहिँदैन, आफू जस्तै दुःख मेहनत गरेर खाने केटा भयो भने चाहिँ।
विचारमा हुनुहुन्छ, बिहे गर्ने सोचमा हुनुहुन्छ।
हजुर। हजुर।
यसरी राइड गरिराख्दाखेरि यस्तो आफ्नो जिन्दगीको बारेमा कुनै व्यक्तिले सोधेको त्यो ठाउँमा तपाईँले भनौँ न म एकल नारी हो, यस्तो के कुराहरू हुँदाखेरि चाहिँ कसैले यसको बारेमा धेरै चासो लिने कोही व्यक्तिहरू भेटाउनु भएको छ?
त्यस्तो लिनुहुन्छ, भेटाएको छ।
त्यो अवस्थामा कसैले त भन्नुहुन्छ होला नि, म साथ दिन्छु, बिहे गर्छु पनि भन्नुहुन्छ होला होइन?
त्यस्तो सोच्ने चाहिँ फेरि म जस्तै हुँदो रहेछ कि बिहा भएर कसै डिभोर्स भएका बुढीहरू त्यस्तो बितेकोहरूले चाहिँ अलिक चासो दिएर न मेरो पार्टनर भइहाल्छ कि भन्ने सोच राखेर होला कि, अब मलाई चाहिँ त्यस्तो फिल आउँछ।
एक त विवाह भएर डिभोर्स भएका श्रीमती केही कारणवश।
अनि उहाँहरूले चाहिँ चासो गरेर सोध्नुहुन्छ।
अनि त्यो बेला अब हुन्छ नि कसैसँग त्यो लामो समय फेरि नम्बर त अब राइड गर्दाखेरि त त्यहाँ अनलाइन बुकिङ गर्दाखेरि त्यहाँ नम्बर हुन्छ होला, फेरि त्यो नम्बर सेभ गरेर फेरि फोन गर्ने त्यस्तो केही भएको छ?
हजुर। हजुर। नै छैन, छैन।
त्यस्तो अहिलेसम्म भएको छैन। श्रीमानसँग विवाह गरेको कति समय पछाडि चाहिँ यस्तो घटना घटेको?
मेरो कति 3.5 वर्ष पछाडि।
3.5 वर्ष पछाडि।
हजुर।
अहिले उमेर चाहिँ कति भयो हजुरको चाहिँ?
29 वर्ष।
29 वर्ष।
हजुर।
दर्शकबिन, पछिल्लो समय नेपालमा बेरोजगारी बढेको अवस्था छ। यति बेला धेरै युवाहरू विदेशिन बाध्य भएका छन्। आज विशेष गरेर महान दुईजना नारी, विशेष गरेर दुवैजना एउटै दिदीबहिनी हुनुहुन्छ। आज नेपालमा चाहिँ पछिल्लो समय जब बेरोजगारी बढ्छ, बेरोजगारी पश्चात यति बेला इन्ड्राइभ, याङ्गो लगायतका विभिन्न एप्सबाट आफ्नो जीविका पार्जन गर्नेहरू पनि धेरै व्यक्तित्व हुनुहुन्छ। आज दुईजना यहाँ हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
नमस्ते,
नमस्ते,
हजुरको नाम चाहिँ के?
मेरो नाम चाहिँ रिता श्रेष्ठ,
अनि हजुरको दिदी को, बहिनी चाहिँ को?
मेरो नाम चाहिँ सङ्गीता श्रेष्ठ,
म चाहिँ दिदी हो।
हजुर,
म चाहिँ बहिनी हो।
अहिले पछिल्लो समय ठ्याक्क अब अहिले पनि हामीले कुरा गरिहाल्यौँ यहाँभन्दा अगाडि, इन्ड्राइभ, याङ्गो लगायतका विभिन्न एप्सबाट धेरैले रोजगारी पाएको अवस्था छ पछिल्लो समय राइड गरेर। दुवैजना दिदीबहिनीले के राइड गर्नुहुन्छ अथवा के हो?
हजुर, हामी दुवैजना राइडरै हो।
कति भयो हजुरले चाहिँ गर्न थाल्नु भएको?
मैले लगभग 4.5 वर्ष जति भयो।
4.5 वर्ष भयो।
हजुर।
4.5 वर्षको अन्तरालमा कमाइ चाहिँ कति भयो? यसमा बाधा अर्चना पनि त धेरै आयो होला।
मलाई चाहिँ खासै त्यस्तो परेको छैन समस्याहरू अहिलेसम्म।
हजुर,
अब कमाइको हिसाबले गर्दा चाहिँ अब त्यही हो, 50-60 हजार चाहिँ।
महिनामा
हजुर, तेलसेल हालेर 50-60 हजार चाहिँ जोगाउँछु।
50-60 हजार।
हजुर।
तर धेरै युवाहरू बाहिर विदेशिन पनि बाध्य छन्। कतिपय अब नेपालमा कमाइ छैन, केही छैन, धेरै बेरोजगारी छ भन्छन् कतिपय। तर दुःख गऱ्यो भने त 50-60 हजार यतै कमाइदो रहेछ नि होइन?
हजुर।
ती युवाहरूलाई के भन्न चाहनुहुन्छ जो अहिले बेरोजगारी भयौँ हामी भनेर जो खाडीमा जानुहुन्छ, कतिपय अहिले पनि नेपालमा रोजगारी छैन भन्नुहुन्छ, ती व्यक्तिहरूलाई?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो पेसा चाहिँ कस्तो भने अब अलि दुःख कष्ट भोगेको मान्छेहरूलाई मात्र थाहा हुन्छ कि, उनीहरूलाई चाहिँ दुःख आफूलाई जति दुःख परेपछि मात्रै चाहिँ कस्तो अब के भन्ने त्यसलाई,
दुःख परेकोले मात्र यो ठाउँमा चाहिँ काम गर्न सक्छ होइन?
यो सङ्घर्ष गरेर खान सक्छ।
ठिक छ। हजुर चाहिँ बहिनी होइन, हजुरले चाहिँ कति भयो इन्ड्राइभ चलाउन थाल्नु भएको?
मैले लगभग 2.5 वर्ष जति भयो।
2.5 वर्ष।
हजुर।
कसरी यो फिल्डमा चाहिँ म कसरी आउनुपर्छ, यो राइड गर्नुपर्छ भन्ने चाहिँ कसरी सिक्नुभयो?
होइन, म पहिला चाहिँ फाइनेन्समा काम गर्थेँ। फाइनेन्समा काम गर्दा गर्दा अनि फाइनेन्सहरू त्यो एकचोटि सबै भाग्ने ऊ भयो नि त। भाग्न थालेपछि चाहिँ अनि मेरो दिदी अब यो आइरहेको पहिल्यैदेखि काम गरिरहेको, अनि त्यसले चाहिँ हिँड हिँड पठाउने गरौँ तँलाई, त्यसमा गएपछि यता आउनै मन लाग्दैन, यता 9-10 हजारको जागिर के खान्छस्, त्यता केही कमाइनस् भने नि दिनको 1000 रुपियाँ कमाएर महिनाको 30,000 चाहिँ हुन्छ भनेर भनेपछि चाहिँ अनि म यता आएको।
पहिलो दिनमा चाहिँ जुन तपाईँले राइड गर्नुभयो नि, त्यो दिनको कमाइ कति थियो याद छ?
हजुर। मैले 500 रुपियाँ कमाएको थिएँ, कति धेरै कमाएँ मैले भनेर। अब उता त जम्मा 10,000, म 4500मा जागिर खाएको हो क्या टोटल हेरेँ उता फाइनेन्समा चाहिँ। अनि 500 कमाएको थिएँ, आमा मैले त 500 कमाएँ, म त घर जान्छु भनेर 500 कमाएर म घर आएको।
त्यो 500 कमाएको दिनमा चाहिँ एकदम खुसियाली हुनुभयो तपाईँ।
अनि एकदम खुसी नि आमा। अनि 500 भनेर त
जब त्यो 500 लगेर घर जानुभयो नि, त्यो बेलुका अलिकति हुन्छ नि त मान्छे कुनै न कुनै कुराहरू सक्सेस भयो भने अथवा अलिकति त्योभन्दा बढी कमाइ भयो भने एकदमै हर्षित खुसियाली मिल्छ नि, त्यो क्षण कस्तो थियो?
हजुर। एकदम खुसी भयो। कति खुसी भएको थिएँ, 500 कमाउँदाखेरि त्यतिखेर त धेरै खुसी भएको थिएँ म।
त्यसपछि त्यो महिना भनौँ न, जब पहिलो दिन काम गर्नुभयो, राइड गर्नुभयो, त्यस पछाडि एक महिनाको अन्तरालमा चाहिँ कति के भयो?
त्यसपछि त मैले अब त्यतिखेर त के अरे 2-3 ट्रिप गर्दाखेरि 500 भइहाल्यो। अनि घर गएँ, अनि भोलिपल्टदेखि त 1500, 1000, 1500 कमाउँदै जान थालेँ। महिनामा मैले कति 45,000 कमाएको थिएँ।
यो 2 वर्षको अन्तराल, लगभग 2.5 वर्ष भन्नुभयो,
हजुर।
जुन यो अन्तरालमा चाहिँ धेरै कमाइ भएको कुनै क्षण छ त्यस्तो?
एकचोटि 1,03,000 कमाएको छ।
एक महिनामा 1,03,000 कमाउनु हो।
त्यस्तै 1,03,000 जति कमाएको छ। अलि धेरै भनेको त्यो चाहिँ एकदम धेरै खटेको बेलामा क्या।
कति कति समय खट्नुपर्छ त्यसको लागि चाहिँ?
त्यतिखेर त कति 10 बजे 11 बजीसम्म गरेको थियो, बिहान 5 बजे 4 बजे निस्केर।
बिहान कति बजे निस्किनुहुन्छ? जस दुःख गऱ्यो भने चाहिँ नेपालमै पनि धेरै मानिसहरूले आफ्नो जीविकापार्जन गर्न सक्छन् होइन?
हजुर। दुःख चाहिँ एकदम दुःख हुन्छ क्या, अब ढाड दुख्ने, ज्यान स्यान यति धेरै दुख्छ नि त। अहिले त झन् याङ्गोले धेरै कुदाएको छ, ज्यान त लास्टै दुख्छ।
जब त्यो 1,03,000 आइसक्यो भने त फेरि त्यत्तिकै नै त्यो दुखाइ सुखाइ सबै मेटिन्छ होला नि, होइन?
त्यो त अलिअलि मेटिन्छ।
ओके, तपाईँले भन्दाखेरि तपाईँ आफै पनि भ्लग बनाएर हिँड्नुहुन्छ, हामी तपाईँका टिकटक भिडियोहरू देख्न सक्छौँ।
हजुर।
कुनै त्यस्ता क्षणहरू छन् अहिले त पछिल्लो समय याङ्गो इन्ड्राइभ गर्दाखेरि पनि धेरै बाटोमा भन्छ नि, छोरी बहिनीलाई देख्दा साथ कसैको नजर सबैको एउटै हुन्छ, राम्रो पोजिटिभ मात्र हुन्छ भन्ने हुँदैन, कतिपयले नेगेटिभ हिसाबले हेरिरहेको हुन्छ।
हजुर।
त्यस्तो घटना घटेको केही क्षण छ?
त्यस्तो अहिलेसम्म त छैन।
कसैले नराम्रो भनिदिने, पैसा नदिएर भागिदिने,
पैसा नदिएर भाग्ने चाहिँ एकजना थियो।
उहाँको नाम याद छ भनिदिनुहोस्, यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको त्यो तपाईँले गरेको दुःखको त्यो परिश्रमको फल चाहिँ तपाईँले पाउनुपर्छ होइन?
नाम त यादै छैन, नाम त यादै छैन। पैसा लास्टमा त लिगेरै छाडेँ मैले।
लिनुभयो लिन चाहिँ किन उहाँ चाहिँ के भनेर त्यो नदिन खोज्नु भएको थियो?
लिएँ। त्यो मान्छेले चाहिँ हल्का ड्रिङ्क गरेको रहेछ, अनि हामी दिदीबहिनी एउटै राइडमा परेको थियो क्या त्यतिखेर चाहिँ। अनि ड्रिङ्क गरेको रहेछ, अनि हामीलाई चाहिँ थाहा नै भएन, एकजनाले गरेको रहेछ, एकजनाले चाहिँ गरेको रहेछ। अनि उसको पैसा चाहिँ नदिएर अनि पछि झगडा गरेर लिएँ।
ए झगडा गरेरै लिनुभयो है? त्यो बाहेक अरू केही क्षण छ त्यस्तो?
होइन, अब आफूले दुःख गरे पैसा त म त यत्तिकै त छोड्न मन लाग्दैन, दुःख गरे हो नि त नि, त्यत्तिकै अरूको लुटेर खाएको पैसा।
कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई त्यस्तो व्यक्तिहरू अब हुन्छ नि, ड्रिङ्क गरिरहेको हुन्छ कसैले, कसैले अब मुख छाड्ला केही गर्ला, छोरी मान्छे भनेपछि अलिकति हुन्छ नि त, डर त भइहाल्छ।
अलि यस्तो के अरे अलि गल्लीतिर जाँदा चाहिँ डर लाग्छ, यस्तो मेन रोडतिर छ भने चाहिँ त्यति डर लाग्दैन, मान्छेहरू हिँडिरहेको हुन्छ नि त। केटी मान्छेलाई भनेपछि अलिकता बाहिरको मान्छेहरूले पनि सपोर्ट गर्ने रहेछ क्या, मैले पनि त्यतिखेरै थाहा पाएको।
कता बाहिरको हुनाले ए
यस्तो बाटोतिर हिँडिरहेको छ भने केटी मान्छेलाई अलि ऊ के अरे होच्याएर बोलेको छ भने साथ सपोर्ट चाहिँ दिने रहेछ।
साथ सपोर्ट दिनुहुन्छ उहाँहरूले होइन? जस कतिको हौसला पाइरहनु भएको छ, तपाईँ आफै पनि भ्लग गरेर भिडियोहरू हालिराख्नु भएको हुन्छ।
एकदम हौसला पाइरहेको छु, माया पाएको छु।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि जसरी अघि पनि कुरा आइहाल्यो, कोही व्यक्तिले त्यस्तो जथाभावी बोलेर त्यस्ता केही शब्दहरू त्यस्तो युज गर्ने केही भएको छ त्यस्तो केसहरू चाहिँ
त्यस्तो चाहिँ भएको छैन।
दिदीलाई चाहिँ
छैन मलाई पनि।
आजसम्म अघि भनिहाल्नु नि पैसा नदिने कोही त्यस्ता हुन्छन् नि व्यक्तिहरू, त्यस्तो केस चाहिँ
मलाई पनि हामी त्यही अब बहिनीले भनिहाल्यो अघि, त्यही एउटै केसमा परेको होइन, अर्को पनि परेछ मलाई।
त्यही एउटा केस हो।
यहाँ मैले त्यतिखेर चाहिँ मैले अफलाइन लगाएँ हो बानेश्वरबाट, अनि उहाँले नै 500 रुपियाँ दिन्छु भन्नुभएको थियो कि, उसलाई चाहिँ अर्जेन्ट छ, मलाई चाहिँ लगिदियो भनेर उहाँ पुगेर उसले पैसा पनि हालिदिएको देखाएको थियो।
कस्तो कस्तो खालको परेको थियो?
मलाई चाहिँ अब भर्खर भर्खर गरेको थिएँ कि त्यतिखेर चाहिँ सुरु सुरुमै थियो। अनि ऊ अनलाइनमा हालिदिएँ भनेर भने क्या, अनलाइनमा चाहिँ पैसा आएको रहेछ, उसले स्टेटमेन्ट देखाएर मलाई चाहिँ हतार छ भनेर गइहाल्यो कि। उसले अब अरू नक्कली देखायो कि अब के देखायो, मेरोमा चाहिँ पैसा आएन।
उसले चाहिँ के नक्कली स्टेटमेन्ट देखाइदियो त्यसको अर्थ?
अनि त्यही मात्र हो, अरू चाहिँ अहिले अरू
कुनै अर्को व्यक्तिलाई हालेको त्यो तपाईँलाई स्टेटमेन्ट देखाइदियो, जस तपाईँले विश्वास गर्नुभयो तर तपाईँका चाहिँ पैसा आएन।
स्टेटमेन्ट चाहिँ उसले देखाएको थियो। हजुर हजुर हजुर।
त्यो नम्बर त्यहाँ थियो होला नि, पछि फोन गर्नुभयो उहाँलाई?
होइन, त्यो अफलाइन लगेको हो, त्यतिखेर अफलाइन थियो।
ए अफलाइन लगेको। कहिलेकाहीँ यस्तो अफलाइन लिँदाखेरि चाहिँ तपाईँका इन्ड्राइभ अथवा याङ्गो चलाइरहँदाखेरि त यसका पनि नियमहरू होलान्। अफलाइन काम गर्दाखेरि चाहिँ कतिको जोखिम छ अथवा अनलाइनमा तपाईँले बुक गरेर जाँदाखेरि चाहिँ के छ त्यस्तो सेवा सुविधा तपाईँलाई चाहिँ?
अब अनलाइन बुक गर्दाखेरि चाहिँ त्यहाँ कस्तो हुन्छ भने इन्सुरेन्सहरू हुन्छ नि त, बाट के अरे हजुर त्यस्तो बेलामा चाहिँ अफलाइनले के अरे अनलाइनले काम गर्छ।
के एक्सिडेन्ट भयो केही भइदियो होइन?
अनलाइन चाहिँ अब अफलाइनभन्दा धेरै महत्त्वपूर्ण छ।
ओके, बहिनीसँग जान चाहिँ तपाईँ विवाहित कि अविवाहित? दुवैजना?
म विवाहित, दुवैजना विवाहित।
दुवैजना।
दुवैजना विवाहित हुनुहुन्छ।
हजुर।
घरमा को को हुनुहुन्छ?
मेरो हस्बेन्ड हुनुहुन्छ, बाबु छ 11 वर्षको, अनि सासू ससुरा हुनुहुन्छ।
कहिलेकाहीँ तपाईँ इन्ड्राइभ राइड गरिराख्दाखेरि प्यासेन्जरहरू होइन कहिलेकाहीँ सोध्छन् कि सोध्दैनन्, तपाईँ राम्रो हुनुहुँदो रहेछ, राम्रो लाग्यो भन्ने त्यस्ता खालका प्रतिक्रिया आउँछ?
त्यस्तो चाहिँ धेरै
म मन पराउँछु, बिहे पनि गरौँ भन्ने खालका त्यस्ता आउँछन् कि आउँदैनन् प्रश्नहरू?
त्यस्तो चाहिँ धेरै भेटिन्छ। आउँछ
कतिकोले भन्नुहुन्छ त्यस्तो चाहिँ?
भनिरहेको हुन्छ। अनि कति मान्छेहरूलाई त मेरो बिहे भइसक्यो भन्दा नि उनीहरूले पत्याउँदैन, अनि नपत्याए मोबाइलमा हेर्नु न प्रोफाइल भन्छ, अनि देखाइदिएपछि अनि पत्याउनुहुन्छ।
ए हो रहेछ भनेर आफै एकछिन झस्याङ्ग
बाबु छ भन्दा चाहिँ पत्याउनुहुन्न धेरै।
पर्नुहुन्छ होला होइन? त्यस्तो दिदीलाई चाहिँ आउँछ कि आउँदैन त्यस्तो चाहिँ?
त्यस्तो पहिला पहिला थियो, अहिले चाहिँ छैन। जति आफूले मन खोलेर बोल्यो उति चाहिँ उनीहरूले मनपेट पाउँदो रहेछ कि। अनि म खासै हिजो चाहिँ बोल्दिनँ। सुरु सुरुमा त अब हामी पनि गाउँबाट आएको, अनि सोझो हिसाबले बोलिदिन्थेँ कि अब मेरो यस्तो यस्तो हो भनेर। अनि त्यो म चाहिँ फेरि एकल महिला हो, अनि म चाहिँ अब आफ्नो दुःखहरू पोखिहाल्ने के।
हजुर। एकल महिला मतलब
हजुर। मेरो चाहिँ श्रीमान बित्नु भएको
कति भयो?
8 वर्ष।
8 वर्ष।
हजुर।
के भएर त्यस्तो के एक्सिडेन्ट केही?
होइन, किडनी फेल भएको।
किडनी फेल भएर।
हजुर।
जब उहाँ 8 वर्ष भन्नुभयो त्यसपछि तपाईँ यो फिल्डमा आउनुभएको के हो?
यो फिल्डमा आएको त भर्खर 4.5 वर्ष भयो।
हजुर।
पहिला चाहिँ किराना पसल थियो मेरो, किराना पसल छोडेर चाहिँ यसमा लागेको।
अनि केटाकेटी नानी हुनुहुन्छ, कति वर्षको?
नानी हुनुहुन्छ 9 वर्षको।
जेस अहिले नानी र तपाईँ चाहिँ सँगै, अरू घरमा को को हुनुहुन्छ?
नानी र म मात्र हो।
नानी र तपाईँ मात्रै।
हजुर।
कता माइतीतिर बस्नु भएको छ कि अथवा हस्बेन्डकै?
होइन, म आफै घरमा पनि छैन, माइतीमा पनि छैन, आफै सङ्घर्ष गरेर।
आफै गरिरहनु भएको छ।
हजुर।
कहिले काहीँ लाग्दैन यसरी तपाईँ राइड गरिराख्नु भएको छ, साथमा छोरी पनि हुनुहुन्छ,
हजुर।
अब चाहिँ यो जिन्दगीमा चाहिँ यति दुःख सङ्घर्ष गरियो, अब फेरि नयाँ जीवनको पनि सुरुवात गरौँ भन्ने त्यस्तो केही सोच लाग्छ या लाग्दैन?
हजुर। अहिलेसम्म त्यस्तो छैन, सोच आउँदैन।
आउँदैन। तपाईँले दुःख पर्दाखेरि पहिलो चाहिँ तपाईँले सम्झिने चाहिँ कसलाई? कहिलेकाहीँ सानातिना कुराहरूमा पनि टक्क हुन्छ नि त, दुःख पर्ला अथवा केही होला, कसैले बुवा आमालाई सम्झिन्छन् पहिलो, कसैले कसलाई, तपाईँ चाहिँ कसलाई सम्झिनुहुन्छ?
हजुर। हजुर। म मम्मीलाई नै सम्झिन्छु।
मम्मीलाई।
हजुर।
कुनै खुसीको क्षण सुनाउँदा पनि मम्मीलाई, दुःखको क्षण पनि मम्मीलाई।
मम्मीलाई नै। हजुर। अब छोरी सानै छ, उसले बुझ्ने बेला भएको छैन।
कति वर्षको हुनुभयो अरे?
9 वर्षको।
9 वर्षको हुनुभयो।
हजुर।
कति क्लास पढ्दै हुनुहुन्छ?
3मा।
3मा। ओके, यति बेला यो बुवा आमाले यदि भिडियो हेर्दै हुनुहुन्छ, आमाले आइ त भनिहाल्नुभयो खुसीको क्षण पनि दुःखीको क्षण पनि म पहिलो तपाईँलाई सुनाउँछु भन्नुभयो।
हजुर।
अहिलेसम्म आमालाई खुसीको क्षण त्यस्तो सुनाएको कुनै क्षण छ?
खुसीको क्षण भने मैले त्यही लाइसेन्सहरू निकाल्दाखेरि चाहिँ।
लाइसेन्स।
हजुर।
दुःखको क्षण चाहिँ?
दुःखको क्षण त अब त्यो एक्सिडेन्टहरू परेको थियो मेरो अलि ठुलो नै, योभन्दा लगभग 3 वर्ष अगाडि होला, अनि त्यतिखेर नै सुनाएको थिएँ।
हजुर। दिदीबहिनी चाहिँ कतिको मिल्नुहुन्छ तपाईँहरू? घरमा अरू पनि दिदीबहिनी हुनुहुन्छ कि तपाईँहरू दुईजना मात्रै हो?
हामी दुईजना मात्र हो।
अहिले चाहिँ कतिको मिल्नुहुन्छ एक आपसमा हुन्छ नि कहिलेकाहीँ दिदीबहिनी,
हाम्रो साथी भनेको नै दिदीबहिनी हो।
कहिलेकाहीँ झगडा हुन्छ कि हुँदैन दिदीबहिनीमा?
अरू साथी नै छैन। झगडा नि हुन्छ, एकै दिन बोलचाल पनि हुन्छ।
कहिलेकाहीँ हाना हानै होइन, त्यो कपाल ताना तानै हुन्छ नि छोरी मान्छेको त त्यस्तो हुन्छ नि कहिले।
त्यस्तो चाहिँ भएको छैन। सानोमा चाहिँ भएको थियो, अहिले चाहिँ ठुलो भएपछि चाहिँ छैन।
अहिले चाहिँ जे होस् हुँदैन।
हुँदैन त्यस्तो।
कहिलेकाहीँ पैसा एकअर्कामा समस्या पर्ला केही कारणवश, त्यस्तो अवस्थामा दिदी पैसा चाहियो, बहिनी पैसा चाहियो भन्ने कारोबार यताउता हुने त्यो हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ, हाम्रो कारोबार हुने भनेकै यो र म मात्रै हो, अन्त त्यति हुँदैन।
कस्तो गोप्य हिसाबमा हुन्छ कि घरको फ्यामिलीलाई समेत थाहा दिएर हुन्छ यस्तो कुराहरू चाहिँ?
फ्यामिलीलाई नै थाहा हुन्छ।
थाहा हुन्छ। दिदी एकल हुनुहुँदो रहेछ, कहिलेकाहीँ सोच्नुहुन्छ दिदीको बारेमा तपाईँ?
सोध्छु नि, धेरै सोध्छु, बिहे गर्नुपर्छ भनेर भन्छु, मान्दैन।
किन कहिले?
सोध्छु नि, एकल भएपछि गाह्रो हुन्छ क्या। अब अहिले पो काम गर्न सकिन्छ, हेरी एकचोटि बिरामी भएपछि थाहा हुन्छ क्या। बिरामी भएपछि तात पानी तताएर खुवाउने मान्छे हुँदैन त्यतिखेर। अब म सधैँ जानु भ्याउँदिनँ नि त, आफ्नो घरमा नि हेर्नुपर्छ। त्यतिखेर चाहिँ एउटा साथी भयो भने तात पानी अरू केही नभए पनि तात पानी तताएर खुवाउने मान्छे हुन्छ नि त। त्यही त्यसकै लागि नै अब बिहे गर भन्छु, माने होइन।
कहिलेकाहीँ दिदीसँग यस्तो कुराहरू गर्नुहुन्छ, बरु भिना म खोजिदिन्छु एउटा इमान्दार भन्ने टाइपले त्यसरी कुराहरू चल्छन् कि चल्दैनन् दिदीबहिनीमा?
त्यस्तो सबै कुरा सेयर हुन्छ योसँग त।
अनि त्यो अवस्थामा के भन्नुहुन्छ उहाँले?
पर्दैन, सबै पैसा भयो भने त हेर्छन् नि, नत्र हेर्दैन भनेर भन्ने टाइपको हुन्छ। अब कि दुःख पाएकै मान्छे चाहियो, हेरी उसको नि केटापट्टि नि त्यस्तै भएको भयो भने हुन्छ, नत्र भने चाहिँ अलि गाह्रै हुन्छ क्या। धेरैको देखिरह नि त, अब उसको छोरी पनि छ, यो चाहिँ मेन चाहिँ छोरीलाई हेला गर्छ उतापट्टि गएपछि बिहे गरेपछि भनेरै बिहे नगरे हो यसले चाहिँ खास चाहिँ।
पक्कै पनि।
अब खै सबै मान्छे एउटै नि हुँदैन हुन,
यदि दिदीले चाहिँ ल च्याट्ट म अब फेरि विवाह गर्न चाहन्छु, मेरो लागि चाहिँ यस्तो केटा चाहिँ योग्य हुन्छ भन्ने टाइपका त्यस्ता केही शर्तहरू छन्?
मलाई भन्नु
हजुर।
खै त्यस्तो सोचेकै छैन अहिलेसम्म।
होइन, भोलि पर्सि बुढेसकालमा त एक्लो जिन्दगी पनि अलिक गाह्रै हुन्छ, दुःख हुन्छ होइन।
हजुर हजुर
त्यसको एउटा सहारा भनेको श्रीमान श्रीमती भइसके पछाडि एकअर्कामा दुःख सुखमा साथ दिने भनेकै।
हजुर। खै त्यस्तो सोचहरू बिहा गर्छु जस्तै सोच चाहिँ अहिले सोच्दिनँ कि, सोचेकै छैन मैले।
सोच्नु भएको छैन?
हजुर।
केही समय पछाडि सोच्नु होला, तर त्योभन्दा अगाडि मैले यस्तो केटा चाहिँ पाएँ भने चाहिँ म गर्छु भन्ने केही छ?
मलाई चाहिँ त्यस्तो धनी खालको केटा चाहिँदैन, आफू जस्तै दुःख मेहनत गरेर खाने केटा भयो भने चाहिँ।
विचारमा हुनुहुन्छ, बिहे गर्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ तपाईँले यसरी राइड गरिराख्दाखेरि यस्तो आफ्नो जिन्दगीको बारेमा कुनै व्यक्तिले सोधेको त्यो ठाउँमा तपाईँले भनौँ न म एकल नारी हो, यस्तो के कुराहरू हुँदाखेरि चाहिँ कसैले यसको बारेमा धेरै चासो लिने कोही व्यक्तिहरू भेटाउनु भएको छ?
त्यस्तो लिनुहुन्छ, भेटाएको छ।
त्यो अवस्थामा कसैले त भन्नुहुन्छ होला नि, म साथ दिन्छु, बिहे गर्छु पनि भन्नुहुन्छ होला होइन?
त्यस्तो सोच्ने चाहिँ फेरि म जस्तै हुँदो रहेछ कि, बिहा भएर कसै डिभोर्स भएका बुढीहरू त्यस्तो बितेकोहरूले चाहिँ अलिक चासो दिएर न मेरो पार्टनर भइहाल्छ कि भन्ने सोच राखेर होला कि, अब मलाई चाहिँ त्यस्तो फिल आउँछ।
एक त विवाह भएर डिभोर्स भएका श्रीमती केही कारणवश।
अनि उहाँहरूले चाहिँ चासो गरेर सोध्नुहुन्छ।
अनि त्यो बेला अब हुन्छ नि कसैसँग त्यो लामो समय फेरि नम्बर त अब राइड गर्दाखेरि त त्यहाँ अनलाइन बुकिङ गर्दाखेरि त्यहाँ नम्बर हुन्छ होला, फेरि त्यो नम्बर सेभ गरेर फेरि फोन गर्ने त्यस्तो केही भएको छ?
हजुर हजुर। नै छैन छैन।
त्यस्तो अहिलेसम्म भएको छैन। श्रीमानसँग विवाह गरेको कति समय पछाडि चाहिँ यस्तो घटना घटेको?
मेरो कति 3.5 वर्ष पछाडि।
3.5 वर्ष पछाडि।
हजुर।
अहिले उमेर चाहिँ कति भयो हजुरको चाहिँ?
29 वर्ष।
29 वर्ष।
हजुर।
ओके, बहिनीसँग अघि पनि मैले कुरा गरिहालेँ, अलिकति राइडकै बारेमा कुरा गरौँ। कहिलेकाहीँ झट्ट कुनै कसैले बुक गरिदिने त्यो स्थान त्यो ठाउँसम्म पुगे पछाडि चाहिँ क्यान्सल गर्ने, फोन नउठाइदिने त्यस्तो केही भएको छ?
त्यस्तो त धेरै भएको छ नि त्यो त।
कहिलेकाहीँ त म मात्रै हो कि भनेर त्यो भिडियो पनि हालिराख्नु हुन्छ नि, अहिलेसम्म सबैलाई यस्तो हुँदो रहेछ भनेर भिडियोहरू हालिराख्नु भएको हुन्छ।
हजुर हजुर।
अहिलेसम्म भनौँ न त्यस्तो दुःखै परेको त्यस्तो खालको भिडियो अलिकति धेरै भ्युज गएको त्यस्तो भिडियोमा चाहिँ कुन छ अलिकति बढी?
दुःख अस्ति एकचोटि त्यही नयाँ बजारमा ऊ भएको राइट नै नबजेको क्या सबैजनालाई,
कतिजनाको?
ए
सबै प्रायः जस्तो त्यो दिन त्यस्तै भएको रहेछ। टन्नैको बजेको थिएन त्यतिखेर, नयाँ बजारमा टन्नै मान्छे आएको थियो, सबैजना बज्दै बजेन।
तपाईँले एक ठाउँमा भएको बेला त्यो भिडियो पनि बनाउनु भएको थियो।
हजुर, त्यसमा 21,000 लाइक आएको छ, 4 लाख समथिङ कति 35,000 कि कति भ्युज आएको छ।
अहिले चाहिँ दिनमा कतिको खट्नुहुन्छ दुवै दिदीबहिनी? सँगसँगै राइड गर्दाखेरि एउटै एउटै साइड जानुहुन्छ कि ठाउँ ठाउँ हुन्छ, के हुन्छ कहिले?
होइन, हामी घरबाटै राइड उठाएर हिँड्छौँ, थाहा नै हुँदैन कता जाने कता पुगिन्छ दुईजना भनेर।
जस बेलुका चाहिँ फर्किँदाखेरि
ऊ ढिला फर्किन्छ, म चाहिँ 6 बजे ढिलामा 7 बजे फर्किन्छु, ऊ चाहिँ 9 बजे ढिलामा त्यस्तै 9:30 बजेतिर फर्किन्छ।
जस दिदीबहिनीको अहिले पछिल्लो समय एउटा भनौँ न काम भनेकै याङ्गो, पठाओ, इन्ड्राइभ तिनटै गर्नुहुन्छ।
पठाओ याङ्गो पठाओ। हजुर, जुनमा बज्यो त्यही
धेरै आउने चाहिँ केमा हो?
याङ्गोमा।
याङ्गोमा।
हजुर,
कतिको फाइदा छ?
याङ्गोमा अब थोरै थोरै ट्रिप चुज गरेर हिँड्नेलाई चाहिँ फाइदा छैन, अब 25 ट्रिप 22-23 ट्रिप त्यति गरेर हिँड्नेलाई चाहिँ फाइदै छ। धेरै लङ लङ ट्रिप गयो भने पनि फेरि फाइदा छैन, ठिक्क ठिक्क 5-7 किलोमिटरको, 8-9 किलोमिटरको।
के बोनस पनि? बोनस पनि आउने त्यत्तिको केही सम्भावना केही हुन्छ? बोनस चाहिँ कतिको आउँछ
बोनस आउँछ।
एङ्गोमा चाहिँ?
आउँछ बोनस।
अनि इन्ड्राइभ पठाउमा चाहिँ के छ?
इन्ड्राइभ पठाओमा प्यासेन्जरले दिएको मात्रै हो।
एङ्गोमा कहिलेकाहीँ हुन्छ कि हुँदैन त्यो अब आफ्नो उठेको त्यो रकमभन्दा अलिकति बढी दिने त्यस्ता मान्छे चाहिँ हुन्छ कि हुँदैन एङ्गोमा चाहिँ?
याङ्गोमा चाहिँ मैले अहिलेसम्म अस्ति एउटाले 2 रुपियाँ दिएको थिएँ, भेटेको छैन।
2 रुपियाँ बाहेक अहिलेसम्म बढी कसैले देखाएन?
अस्ति एउटाले 2 रुपियाँ कम दियो भनेर त कस्तो झगडा गर्न आयो। अनि अझ मलाई फोन गरेर अर्कोलाई बुकिङ गरेर पठाएको रहेछ। अनि त्यहाँबाट चढ्ने अर्कै मान्छे, बुकिङ गरिदिने अर्कै मान्छे, अनि तपाईँले त बढी पैसा लिनुभयो भनेर पछि फोन आएको थियो मलाई।
ए तपाईँलाई 2 रुपियाँको लागि फेरि फोन आयो।
हजुर।
यदि त्यो व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि उहाँलाई केही मेसेज छ भनिदिनुहोस्।
2 रुपियाँ अब कि मैले चेन्ज बोकेर हिँड्नु पऱ्यो कि भने हजुरहरूले चेन्ज बोकेर हिँड्नु होला त्यो।
होइन, अझै पनि तपाईँ 2 रुपियाँको प्रतीक्षामा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ भने आउनुहोस्, तपाईँ दिन तयार हुनुहुन्छ।
आउनुहोस्।
2को ठाउँमा 5 रुपियाँ दिन तयार होइन? अब 2 रुपियाँ त अहिले छैन, 2को नोटै बन्द भइसकेको छ।
तयार। 2 बन्द भइसक्यो, अहिले छैन।
अब 2 रुपियाँको लागि फेरि फोन गरेर बढी लिनुभएछ भनेर गुनासो गर्नुभयो उहाँले।
अस्ति आएको थियो त्यो एउटा के अरे फोन चाहिँ आएको थियो त्यतिखेर चाहिँ।
कहाँबाट चाहिँ कहाँ जानुपर्ने थियो त्यो चाहिँ?
त्यो सामाकोसीबाट यता के अरे बालकान्ति हस्पिटल।
बालकान्ति हस्पिटलतिर। एउटा अर्को पनि भिडियो हाल्नु भएको थियो तपाईँले, जानुपर्ने चाहिँ लगभग तपाईँको एङ्गोकै नियमअनुसार चाहिँ 1 किलोमिटरभन्दा बढी रहेछ, तर त्यहाँ चाहिँ त्यो मान्छेले चाहिँ लगभग 2-3 मिनट लाग्ने ठाउँमा बुक गरेको त्यस्तो भिडियो पनि हाल्नु भएको थियो एउटा। खास त्यो चाहिँ के हो खास
त्यो अस्ति सिनामङ्गल जाने होला, हिजोको होला त्यो, हिजो।
हिजोको बेला खास के हो त्यस्तो केस चाहिँ भन्नुहोस् त ठ्याक्कै।
त्यो मान्छे गङ्गबुबाट बुकिङ चाहिँ उसले म चाहिँ त्यो गङ्गबुभन्दा अलि माथि थिएँ, अनि उसले चाहिँ गङ्गबुबाट गङ्गबु जाने नै हानेको रहेछ, तर फोन गरेर सोद्धा चाहिँ सिनामङ्गल जाने रहेछ क्या। अनि त्यहाँबाट त्यही भएको थियो।
गङ्गबुबाट त्यो व्यक्ति चाहिँ सिनामङ्गल जानुपर्ने।
गङ्गबुबाट सिनामङ्गल जानुपर्ने, उसले चाहिँ गङ्गबुबाट गङ्गबु नै हानेछ क्या।
ए त्यस्तो केसमा चाहिँ के एक्सेप्ट गर्नुभयो तपाईँले?
एसेप गरेको अनि 200 रुपियाँ आएको छ। अनि उसलाई थाहा हुन्छ त गङ्गबुबाट गङ्गबु हान्दाखेरि त अब 65 रुपियाँ, अब 30-35 रुपियाँ त्यस्तो आउँछ नि त। अनि 200 रुपियाँ आएको छ, अनि गङ्गबुबाट गङ्गबु नै जाने, अनि उसले त त्यो हाई रेटमा हान्नु पऱ्यो नि त, इनड्राइभमा उठाएको हो क्या मैले त्यो चाहिँ। अनि हाई रेट लानु पऱ्यो, 200 नै एकैचोटि त आउँदैन। अनि त्यो मान्छेले चाहिँ मेरोमा यस्तै हुन्छ भन्ने कुरा गरेको थियो।
पक्का पनि।
अनि त्यहाँबाट तपाईँलाई बुकिङ गर्न नआएको होला, अरूलाई बुकिङ गर्न लगाउनु भनेको थियो।
त्यो चाहिँ क्यान्सल गर्नुभयो पछि तपाईँले?
उसैले क्यान्सल गरिदियो।
ए उतैबाट क्यान्सल गर्नुभयो।
पछि बल्ल बल्ल 10 मिनट कुरेपछि क्यान्सल भएको थियो।
ओके, हामी अन्तिमतिर पनि छौँ। यदि तपाईँ जस्तै, तपाईँ त एउटा दुईजना दिदीबहिनी हो, तपाईँ जस्ता धेरै नारीहरू अहिले पछिल्लो समय बेरोजगारी पनि हुनुहुन्छ र तपाईँ सँगसँगै कहिलेकाहीँ यो इन्ड्राइभ राइड गर्दाखेरि तपाईँ जस्तो दिदीबहिनी भेटिनुहुन्छ या हुन्न?
हजुर। भेटिन्छ।
कतिको अहिले पछिल्लो समय कतिको पाउनु भएको छ पुरुष दाजुभाइभन्दा लेडिज
लेडिज राइडर त कति 40 जना त हाम्रो ग्रुपमै छ।
40 जना? कस्तो यो
त्यो बाहेक 50-60 जना चाहिँ छ होला लेडिजहरू।
ग्रुपमा भन्नाले एङ्गोको फिल्डमा मात्रै कि कस्तो?
हाम्रो लेडिज ग्रुप छुट्टै छ।
कम्युनिटी छ त्यो चाहिँ।
ए एउटा समूह जस्तै त्यो ग्रुप होइन?
समूह जस्तै। हजुर।
त्यो ग्रुपमा चाहिँ के कस्तो खालको के हुन्छ, केही सरसल्लाहहरू के हुन्छ
सरसल्लाह हुन्छ एक्सिडेन्ट भएको बेला।
यदि एक्सिडेन्ट भएको बेलामा?
हजुर।
त्यसको लागि चाहिँ के अब तपाईँहरूले पैसा अथवा के
पैसा सैसा उठाउने त्यस्तो हुन्छ, सहयोगहरू हुन्छ।
कहिलेकाहीँ झगडा पर्दाखेरि पनि के होला, त्यो ग्याङ पनि चाहिएला होइन, भड्याङ भुडुङ हान्नु पर्ला।
हजुर। त्यसको लागि हामी जहाँ पनि पुग्छ।
एउटाले कल गर्दा साथ त्यो ग्रुप सबै आउने हो 50 जना।
हजुर।
कहिलेकाहीँ त्यस्तो भएको छ कि छैन, कसैलाई एकदम अप्ठ्यारो भएर त्यो हुन्छ नि, अथवा कोही केटा मान्छे होस् केटी मान्छे होस् पैसा दिन्न भनेर एउटालाई हेपेको अथवा हात हालेको झगडा भएको, त्यो छेडमा चाहिँ त्यो ग्रुपलाई नै फोन गरेर बोलाउँदाखेरि आएको त्यस्तो के माहौल छ?
धेरै भएको छ। पैसा नदिएकोमा चाहिँ होइन, एक्सिडेन्टहरू हुँदाखेरि चाहिँ गएको छ केसहरू।
त्यो केसहरू चौकीसम्म पुग्यो कि त्यहीँ मिल्यो?
चौकीसम्म 2-3 चोटि पुगिसक्यो।
त्यस्तो अन्य केस त त्यस्तो भएको छैन, कहिलेकाहीँ झगडा भएर त्यो हुन्छ नि ग्याङ फाइट भन्छ नि, त्यस्तो चाहिँ भएको छैन।
छैन त्यस्तो। त्यस्तो चाहिँ भएको छैन।
ओके, अन्तिममा छौँ। अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकलाई अथवा तपाईँ जस्ता कोही नारीहरू बेरोजगारी हुनुहुन्छ, श्रीमान चाहिँ खाडीमा हुनुहुन्छ प्रायःको अहिले पछिल्लो समयमा त हामी देख्न सक्छौँ, श्रीमान विदेशमा यहाँ पछिल्लो समय यहाँ धेरै केसहरू पनि आइरहेका हुन्छन् नि, श्रीमान परपुरुषसँग लागेका होइन, श्रीमान चाहिँ बाहिर अर्कैको देशमा काम गरेर यहाँ पैसा पठाइरहेको, अन्तिममा चाहिँ श्रीमान नेपालमा आउँदाखेरि न श्रीमान आफ्नो घरमा हुन्छ न पैसा नै हुन्छ।
हजुर, त्यो चाहिँ
त्यस्ता नारी पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मान्छे बेरोजगार भएर कोठामा बस्दा बस्दा अब के गरौँ के गरौँ हुन्छ नि त। अनि एउटासँग बोल्दै गयो, फेरि आज बोल्यो भोलि बोल्यो, बोल्दै जाँदाखेरि चाहिँ अनि माया पिर्ती बस्छ होला, अनि त्यही भएर चाहिँ त्यस्तो भएको होला। तपाईँहरू बिजी रहनुहुन्छ भने चाहिँ यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यदि कसैले होला, कोही कोही व्यक्ति अहिले सोचमा पनि हुनुहुन्छ होला, म बेरोजगारी छु, एउटा साधन लाइसेन्स निकालेर साधन हाल्छु, त्यस पछाडि म हुन्छ नि एङ्गो चलाउँछु, पठाउ चलाउँछु, इन्ड्राइभ चलाउँछु भन्ने पनि धेरै हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पठाउ गर्नु होला, अब के अरे आउनु होला क्या, आफ्नो खुट्टामा चाहिँ आफै उभिनु होला भन्न चाहन्छु म चाहिँ। अब पठाउहरू नगरे नि अरू कामहरू आफूले जे जानेको छ त्यो चाहिँ गर्नु होला। अब बुढोको अब भयो नि घर फ्यामिलीको भरमा चाहिँ नबस्नु होला, त्यही नै हो।
दिदी अन्तिममा के भन्न चाहनुहुन्छ हजुरले?
मेरो त खै सकियो होला, सकियो होला मेरो।
हजुर के भन्न चाहनुहुन्छ भन्ने भन्नुहोस् अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई।
खै खासै बोल्न आउँदैन।
कतिपयले त फेरि भिडियो हेरिसकेपछि अघि एकल भएको पनि कुराहरू आइसक्यो, धेरैले मेसेज गर्नुहोला, म तपाईँको दुःख पीडा म बुझ्छु, म गर्छु, तपाईँसँग जीवनसँगै कटाउन चाहन्छु भन्ने पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
हजुर हजुर हजुर। खै मलाई आउँदैन।
हस्, दुवैजनालाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस् न।